मोटी मान्छेलाई कसरी मार्न सक्छ? मारेर तपाईँको 150 किलोमिटर कसरी झार्न सक्छ रोडदेखि?
काम गरेर फर्किँदै गर्दाखेरि बाटोमा बलात्कार भएर केही मान्छेहरूले
समूहद्वारा।
समूहद्वारा बलात्कार गरेर मारेर फ्याल्दछ।
दीपक सार्की नाम गरेको केटा 14 वर्षको जुन अहिले हिरासतमा राखिएको छ, त्यो केटालाई कहिले दिक्तेलबाट काठमाडौँले यो त्यो हामी पीडित पक्षलाई केही थाहा छैन। उनीहरूको आफ्नो मन लागि खुसी गरिरहेछन्, हामीलाई केही भने पनि छैनन्, किनकि त्यो त हाम्रो भाउजूको हत्यारा हो नि त।
बलात्कार नै भनेर प्रमाणित भइसकेको हो केस।
प्रमाणित। हजुर हजुर।
अब तपाईँहरू यो 6-7 महिना पछाडि आन्दोलनमा आउनु भएको छ, माइती घरमा आउनु भएको छ होइन? के को लागि आउनुभयो माइती घर चाहिँ?
त्यसको लागि चाहिँ के हो भने हामीले योभन्दा अगाडिसम्म त हामीले न्याय पर्खेर बसेको, हामीले न्याय मिल्छ भनेर हामी बसेको। साथसाथै अहिलेसम्म चाहिँ हामीलाई जिल्ला प्रहरी कार्यालयले के भन्नु भने हामीले धेरै प्रमाण पेस गऱ्यौँ, कि उहाँहरूले निगरानी गरेको भन्दा पनि उहाँहरूले अनुसन्धान गरेको भन्दा बढी हामीले प्रमाणहरू पेस गरिसके पश्चात चाहिँ उहाँहरूले चाहिँ तपाईँले यसरी हामीले भन्दा बढी गऱ्यो भने पछि हाम्रो पुलिस प्रशासनकै अनुसन्धानलाई तपाईँले डाउन गरिदिनु भयो, उहाँहरूले यस्तो जवाब दिनुभयो क्या हामीलाई। किनकि हामी त पीडित पक्ष हो नि त, हामी त जुन तरिकाले पनि खोज्न सक्छौँ नि, गाउँ समाजको एउटै भिडियोबाट हामीलाई त्यो प्रमाण हो नि त त्यति बेला त। अनि हामीले त्यस्तो भन्दा उहाँले के भन्नु भने तपाईँहरू केही टाइम मौन बस्दिनु, तपाईँले यस्तो अनुसन्धान गर्दै जानु खोज्दै जानु भने सोधपुछ गर्दै जानुभयो भने पछि तपाईँको ज्यानको सुरक्षा कसले लिने, पछि तपाईँलाई तलमाथि भने तपाईँको ज्यानको सुरक्षा कसले लिने। साथसाथै तपाईँले चाहिँ एकछिन बन्द गर्नु न, कस्तो गाह्रो भयो बोल्नलाई, त्यो कर्तम गर्नुहुन्छ। अनि उहाँहरूले चाहिँ के भन्नु भने हामी हाम्रै तरिकाले अनुसन्धान गरिरहेछौँ र साथसाथै तपाईँहरूले यस्तो यस्तो केस ल्याउनु भयो, बाहिर फ्ल्यासहरू फेसबुकतिर सामाजिक सञ्जालतिर न्युज बनाएर हाल्नुभयो भने त्यो अब अरू अपराधी उम्किन सक्छ। त्यही भएर हामीलाई अनुसन्धान गर्न दिनु, हामी अन्य अपराधी खोज्दैछौँ हाम्रो तरिकाले, तपाईँहरू केही टाइम मौन बसिदिनु भन्नुभयो क्या। ल ठिक छ त, हामीले सोधपुछ गरेको केही प्रमाणले तपाईँहरूलाई अक्सर गर्छ भने हामी सबै डिलिट गर्छौँ, हामीले सबै फेसबुकको सबै प्रमाणहरू डिलिट गरेर हामी मौन बस्यौँ।
अहिले कहाँ पुग्यो अरे अनुसन्धान ठ्याक्कै के भन्नुभयो?
तपाईँको अहिलेको अनुसन्धान भनेको पुलिस प्रशासनबाट भनेको त्यो एउटा 14 वर्षको बच्चाले मात्र मारेको र यति पनि भनेको छ कि पुलिस प्रशासनले अब डिएनएको रिपोर्ट आउन बाँकी छ एउटा, तपाईँको डिएनएको रिपोर्ट पनि त्यही केटाको मात्र आउँछ होला भन्ने डिएसपीको मुख र बिन्दुबाट यो क्वेसन आएको छ क्या।
त्यहीबाट आउँछ होला अथवा त्यो जसलाई समातेको छ उहाँको मात्रै आउला भन्ने।
उहाँको मात्र आउँछ, त्यो त थाहा छैन नि त, ऊ त पुलिस हो नि त।
तपाईँहरूको सामान्य आकलन अथवा घटनाको त्यो स्थिति हेर्दाखेरि चाहिँ सामान्य अफिसबाट घर फर्किँदै गर्दा त्यत्रो घटना घटेको छ, तपाईँहरूको आकलन के थियो ताकि तपाईँ सामाजिक सञ्जालमा ती पोस्टहरू न्युजहरू हटाउन बाध्यता आइलाग्यो तपाईँहरूलाई?
त्यो चाहिँ कस्तो भयो भने मैले चाहिँ उनीहरूको अनुसन्धानमा मलाई चाहिँ चित्त बुझ्नु लागेन, किनकि उनीहरूले मलाई चित्त बुझाउन सकेनन्। त्यो भएको कारणले गर्दा चाहिँ मैले गाउँघरमा हुन्छ नि त, अब गाउँघरको त कसैले देखा हुन्छ, कसैले ल तपाईँले एउटा अपराध गर्नुभयो, तपाईँलाई त लाग्यो होला कसैले देखाएको छैन, तर कसैले तपाईँलाई वाच गरिरहेको हुन्छ नि त बाटोतिर हिँडेको। मैले त्यही आधारमा गाउँ समाजको आधारमा र साथसाथै त्यही केटाहरूले लाउने कपडा चाहिँ मैले आफूले नै फेला बनाएको, मेरो भाउजूलाई मारेको केही ठाउँ पर पाएको 150 वा समथिङ 200 को टाढामा चाहिँ मैले त्यो कपडा फेला पारेको। फेला पारेर चाहिँ मैले डिएसपीलाई फोन गरेर सर मैले यस्तो ठाउँमा कपडा पाएँ, के गर्ने यो कपडालाई भन्दा उहाँले पाएक पर्ने ठाउँको पुलिस पठाइदिनु भयो। त्यो पुलिसहरूले मलाई केही भनेन, उजुरी उठाउनुपर्छ यस्तो यस्तो केही भनेन। मलाई त लाग्यो किनकि मेरो भाउजूको त एउटा अपराधी पक्रिसकेको छ नि त, हामीले 14 वर्षको बच्चाले 27 वर्षको यौन न्याय तपाईँहरू आफूले पनि यत्रो मोटी मान्छेलाई कसरी मार्न सक्छ? मारेर तपाईँको 150 किलोमिटर कसरी झार्न सक्छ रोडदेखि? त्यो त असम्भव कुरा हो नि त। त्यो
तपाईँहरूको आकलन के थियो त? अब जस्तो कि त्यहाँको स्थिति हेर्दा गाउँको सामान्य गाउँमा घटेको घटना थियो, तपाईँले अन्य व्यक्तिलाई तपाईँले कपडै भेटाएको कुरा गरौँ अथवा भनौँ त्यहाँ अन्य व्यक्तिहरू गुपचुप अथवा भनौँ कतै भागेको स्थिति के थियो तपाईँहरूले चाहिँ त्यतिखेर?
तपाईँको त्यो चाहिँ कस्तो थियो भने जुन कपडा भेटेको मान्छेहरूको चाहिँ तपाईँको चाहिँ ठ्याक्क त्यही बाटो रोडको बाटो हिँड्दै गरेको मान्छे एक्कासी तपाईँको चाहिँ त्यो रोडको बाटो नहिँडेर पुरानो बाटो झरेको, जङ्गलको बाटो झरेर फेरि त्यहाँबाट घुरेर आएर रोडमा निस्केर फेरि यतापट्टि आएर पसलमा खाना खाजाहरू के समथिङ खाएको। अनि साथसाथै त्यहाँ एउटा आन्टीले चाहिँ केसम्म सुन्नुभएको रहेछ भने मैले त केही पनि गरेँ होइन, सबै यिनीहरूले गरेको, मलाई त केही पनि थाहा छैन भने एउटा सोझो सोझो केटाले भनेको रहेछ कि। अनि त्यसको आधारमा र साथसाथै त्यो केटाहरू फर्स्ट स्टेजमै पुलिसले निगरानीमा राखेको, त्यही केटाहरूको कपडा भेट्नु त त्यो त एकदम शङ्कास्पद कपडा हो नि त।
उनीहरूलाई समातेन प्रहरीले अनुसन्धानमा ल्याएन।
इन्भेस्ट गरिरहेछौँ हामीले हाम्रो तरिकाले भन्ने, पुलिसले चाहिँ हामीलाई आशंसा मात्र देखाउने, तर भित्रभित्र तपाईँको राजनीतिक पोलिटिक्स खेल खेलेर त्यो केटाहरूलाई पनि अहिले कहाँ छ केही छ हामीलाई केही थाहा छैन। उनीहरूले फर्स्ट केसमा के भन्यो, ऊ चाहिँ हामीले अनुसन्धान गरिरहेछौँ, हामीले उनीहरूलाई सोधपुछ गरिरहेछौँ, टेन्सन मान्नु पर्दैन भन्ने छोडिदिने। तपाईँको त्यो दिपक सार्की नाम गरेको केटा 14 वर्षको जुन अहिले हिरासतमा राखिएको छ, त्यो केटालाई कहिले दिक्तेलबाट काठमाडौँ ल्याइयो त्यो हामी पीडित पक्षलाई केही थाहा छैन। उनीहरूको आफ्नो मन लागि खुसी गरिरहेछन्, हामीलाई केही भने पनि छैनन्, किनकि त्यो त हाम्रो भाउजूको हत्यारा हो नि त।
अब श्रीमान निकै विक्षिप्त हुनुहुन्छ, केही बोल्न सक्ने स्थितिमा हुनुहुन्न, सानो नानी पनि ल्याएर आउनु भएको छ होइन। अनि यो जुन प्रहरी प्रशासनबाटै तपाईँले पाएको आश्वासन अथवा भनौँ प्रशासनप्रति तपाईँ विश्वास थियो, आशा गुमाइसक्नु भएको हो तपाईँले अहिले माइतीघरमा आउनु भएको छ।
आशा गुमाइसकेर यहाँसम्म
हामी आशै गुमाएर चाहिँ माइतीघर मण्डेलामा अब खोटाङ जिल्लामा केही नहुने रहेछ, त्यही भएर हामी यस्तो माइतीघर मण्डेलामा आफ्नो भाउजूको न्याय माग्दै यहाँ आएको छौँ।
कतिजना नानी बाबु तपाईँको?
मेरो एकजना छोरा,
एकजना नानी, सानो नानी मात्रै,
हजुर, 7 वर्षको छोरा।
7 वर्षको।
अब तपाईँलाई चाहिँ के लाग्छ त दाइ, अब जुन पुलिसले घटनासँग चाहिँ छानबिन गरेको छ, अनुसन्धान गरेको छ, पीडक भन्नेलाई चाहिँ कारबाही गरेको छ भनेर भनिरहेको छ, तपाईँलाई चाहिँ के लाग्छ?
यो पुलिसहरूले उनी केही गर्नै सकेन। यो राजनीतिक शङ्कास्पद व्यक्तिहरूलाई पनि ऊ अनुसन्धान गर भन्दा पनि गर्दैन,
जसलाई शङ्का मान्नु भएको थियो उहाँलाई अनुसन्धान गर्न भन्दा पनि प्रहरी प्रशासनले सुनेन।
सुनेन।
के भन्छ बहिनी, तपाईँहरूले जुन शङ्का गर्नुभएको थियो होइन, त्यो व्यक्तिलाई समेत दाइले भनेअनुसार चाहिँ होइन अनुसन्धान गर्न त लगेर भन्दा समेत पनि पुलिसले मानेन भनेर भन्नुभएको छ।
मानेन भन्दा पनि यस्तो उनीहरूले गर्छौँ हामीले गरिरहेको छौँ भन्ने, तर मैले बारम्बार फोन गरेर सर के भयो त, त्यो मान्छेहरूले के बोल्यो त, कपडासँग भेटिया छ, के तपाईँहरूलाई रेस्पोन्स दियो भन्दाखेरि होइन त्यस्तो केही पनि भनेको छैन, अब हामी सोधपुछ गरिरहेछौँ, उनीहरू हामीलाई नसोधिकन यो जिल्लाभन्दा बाहिर जान पाउँदैन भन्ने हामीलाई आशंसा दियो। तर अहिले त्यो मान्छे कहाँ छ के छ त्यो पुलिस प्रशासनलाई पनि थाहा छैन होला कि, त्यो मान्छेहरू गाउँमा पनि छैन कति मान्छेहरू। अनि हेर्नु त खोटाङ जिल्लामा यस्तो यस्तो जघन्य घटनाको तपाईँको सोर्स पोस्ट र तपाईँको राजनीतिक चल्छ भने पछि त्यस्तो राजनीतिक चलाएर तपाईँको हामीले हाम्रो गरिब दुखीको छोराछोरीलाई यस्तो बुहारीहरूलाई मार्दै गयो भने पछि हामी छोरी मान्छे कसरी सुरक्षित रहने?
अब दाइती मान्छेलाई पुलिसले किन समातेन होला? तपाईँलाई के जस्तो लाग्छ? किन अनुसन्धान गरेन होला? तपाईँहरूको भनाइअनुसार चाहिँ किन गरेन होला पुलिसले? तपाईँलाई चाहिँ के लाग्छ?
आफ्नो मान्छे चाहिँ लुकाएको हो।
आफ्नो मान्छे।
यस्तो उनीहरूले चाहिँ राजनीतिक सोर्स फोर्स लाएर चाहिँ तपाईँको चाहिँ तपाईँहरू आफै पनि एकचोटि इमेजिन गर्नु न, 14 वर्षको बच्चाले यस्तो यस्तो एज यस्तो यौन केटीलाई कसरी मार्न सक्छ? तपाईँको बलात्कार गर्नु भनेको त त्यो त सामान्य होइन नि त, एउटा बुढा र बुढीमा पनि एउटा सल्लाह सहमतमा हुन्छ नि त यो केस त, हो कि नभन्नु न? तपाईँहरू त कति म्यारिड हुनुहुन्छ, हामी अनम्यारिड छौँ, तर हामी पढेकै भएर पनि त बुझ्न सक्छौँ नि त। तपाईँको जबरजस्ती करनी त 14 वर्षको बच्चाले तान्दाखेरि त कमसेकम खुट्टा तान्दा त हात चल्यो मुख चल्यो नि त, तपाईँको हात र मुख बन्द गर्दा खुट्टा चल्यो नि त,
तपाईँले भन्न खोज्नु भएको एकजना 14 वर्षको बालकले मात्रै गर्न सक्छ।
बच्चाले त मार्नै सक्दैन। र यो एनिसा विकको केस हेर्दा र अनुसन्धान हेर्दा खोटाङ जिल्लाको प्रहरीले केही पनि गरेको छैन अनुसन्धान, त्यो जिरोमै छ। र म यो पत्रकार साथीहरूको यो मिडिया मार्फत के भन्छु भने यति मेरो न्युज, यति मैले बोलेको कुरा तपाईँले मजाले थाहा छ अलिक सार्वजनिक गरिदिएर चाहिँ एनिसा विकको अनुसन्धानको टोली चाहिँ तपाईँहरूले खोटाङ जिल्लामा अनुसन्धान त्यो टोलीलाई खोटाङ जिल्लामा पठाउने आह्वान गरिदिनु होला। र यो मेरो पनि एउटा आह्वान हो। यदि होइन भने खोटाङ जिल्लाको तपाईँको एउटा 14 वर्षको बच्चाले मार्छ, डिएसपीलाई तर सोद्धा पनि तपाईँको डिएनएको रिपोर्ट कहिले 5 दिनमा, कहिले के अरे 5 महिनामा आउने, कहिले 6 महिनामा आउने भन्ने अहिले फेरि तपाईँको 1 वर्ष पुऱ्याइदिएको छ।
अब अन्तिममा तपाईँहरूको माग चाहिँ के हो त ठ्याक्कै?
हाम्रो माग चाहिँ के हो भने 14 वर्षको बच्चाले मात्र घटना घटाउन सक्दैन, अरू अपराधीलाई पनि अनुसन्धान गर्नु पर्यो, साथसाथै त्यस्ता अपराधीहरूलाई चाहिँ फाँसीको सजाय हुनु पर्यो। र हामी पीडित पक्षदेखि लिएर खोटाङ जिल्लाको अन्य महिलाहरूले न्याय पाउनु पर्यो, यस्तो घटना फेरि दोहोरिन नदिनु पर्यो।
हस्।
हस्, thank you.